नेपालले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा पाहुना टोली श्रीलंकासँग आइतबार खेल्दै साफ अन्डर-20 पुरुष फुटबल च्याम्पियनसिपको सुरुवात गर्दैछ। दशरथ रंगशाला खेल्न योग्य नभएपछि आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले अन्तिम समय खेल स्थल सारेको हो। शनिबार भएको पत्रकार सम्मेलनमा डिफेन्डिङ च्याम्पियन भारत सहित नेपाल र बंगलादेश उपाधि जित्ने लक्ष्य रहेको उल्लेख गरे। नेपालका प्रशिक्षक उर्जन श्रेष्ठ र कप्तान कुशल देवा पनि घरेलु समर्थकको साथमा उच्च मनोबलका साथ खेल्दै उपाधि घरमा नै सुरक्षित राख्ने बताउँछन्। नेपालका प्रशिक्षक श्रेष्ठले 45 दिनदेखि तयारी गर्ने अवसर पाएको र सोही अनुरूप प्रशिक्षण प्रभावकारी भएकाले नतिजा सुखद ल्याउने विश्वास व्यक्त गरेका छन्। उनले गत संस्करण अन्डर-19 खेलेका 11 खेलाडी अहिले टोलीमा रहेको उल्लेख गरे। एनएसएल लिग र सी डिभिजन खेलिसकेका खेलाडी भएकाले अनुभवी टोली बनेको प्रशिक्षक श्रेष्ठको विश्वास छ। जहाँ प्रशिक्षण गर्यो त्यही मैदानमा खेल हुँदा त्यसको फाइदा मिल्ने नेपाली टोलीको विश्वास छ। कप्तान र प्रशिक्षकहरू के भन्छन्? नेपाल अन्डर-20 टोलीका कप्तान कुशल देवालले हाल टोलीमा अधिकांश अन्डर-17बाट खेलेका एउटै ब्याचका खेलाडी भएकाले टिम कम्बिनेसन मिलेको बताए। साथै उनले तयारी पनि राम्रो भएकाले सुखद नतिजा दिलाउने विश्वास व्यक्त गरे। उनले पछिल्लो सिजनका तुलना यसपल्ट आफ्नो टोलीले राम्रो एक्सपोजर पनि पाउनु सुखद पक्ष रहेको उल्लेख गरेका छन्। समूह एमा आयोजक नेपाल सहित बंगलादेश र श्रीलंका छन्। अर्को समूहमा साबिक विजेता भारत, माल्दिप्स र भुटान छन्। यी टोलीमध्ये डिफेन्डिङ च्याम्पियन भारतले उपाधि रक्षा गर्ने योजना बनाएको छ। भारतका प्रशिक्षक रञ्जन चौधरीले आफूहरू डिफेन्डिङ च्याम्पियन रहेको र सोही अनुरूप खेल्ने लक्ष्य रहेको बताएका छन्। त्यसका लागि पहिलो खेल महत्त्वपूर्ण र सोही अनुरूप खेल्ने अपेक्षा गरेका छन्। उनको यसको तयारीका लागि गोवामा एक महिनादेखि प्रशिक्षण गर्नुका साथै दुई तीनवटा मैत्रीपूर्ण खेल पनि खेलेको बताएका छन्। बंगलादेशले पछिल्लो संस्करण सन् 2022मा भएको च्याम्पियनसिपको फाइनल खेलेको थियो, तर उपाधि भिडन्त भारतसँग अतिरिक्त समय मार्फत 5-2 गोल अन्तरले स्तब्ध हुँदा उपाधि विमुख हुनु परेको थियो। यसपल्ट पनि फाइनल खेल्दै उपाधि लिएर जाने लक्ष्य रहेको बंगलादेशका प्रशिक्षक एकेएम मरफुल हकको विश्वास छ। बंगलादेशका कप्तान मेहदी हसन साबरुनले गत संस्करण ट्रफी सहित घर फर्किएकाले आफ्नो टोलीका लागि नेपाल लक्की रहेको उल्लेख गर्दै यसपटक पनि सोही सफलता दिलाउने आशा व्यक्त गरे। भारतको समूहमा रहेको माल्दिप्सले पनि फाइनलमा पुग्ने लक्ष्यमा राखेको छ। त्यसका लागि आफ्नो टोली राम्रो तयारी गरेको माल्दिप्सको विश्वास छ। माल्दिप्सका प्रशिक्षक अहमद सकिरले आफ्नो टोलीले एक महिनादेखि तयारी गरेको र यसबीच खेलाडीले पनि धेरै मेहनत गरेको उल्लेख गरेका छन्। भुटानको टोलीमा अहिले एकाडेमीबाट मात्र खेलाडी आएका छैनन्। क्लब र विभिन्न क्याम्पबाट छनौट गरेर टोली तयार पारेको भुटानको भनाइ छ। भुटानका प्रशिक्षक हिदेहारु ताकाहासीले साफ च्याम्पियनसिप खेल्नु गौरवको रूपमा लिने उल्लेख गर्दै यसका लागि आफूहरूले राम्रो तयारी गरेको बताएका छन्। यो टोलीले पारो एफसीसँग पनि मैत्रीपूर्ण खेलेको थियो। 12 जना एकाडेमीबाट आएका हुन्, बाँकी क्लबबाट छन्। त्यसैले एकैपटक लामो समयसम्म प्रशिक्षण गर्न पाएनन्, तर 1.5 महिनादेखि तयारीबाट राम्रो गर्ने भुटानको विश्वास छ। भुटानका कप्तान पेमा जाङपोले सहभागी हुन मात्र नआएको र यसपल्ट इतिहास बनाएर फर्किने बताएका छन्। यसपल्ट आफूलाई प्रमाणित गर्ने भुटानको लक्ष्य रहेको उनको भनाइ छ। श्रीलंकाका प्रशिक्षक देवासागयम राजमणिले आफ्नो टोलीले राम्रो तयारी पाएकाले प्रतिद्वन्द्वीका लागि राम्रो चुनौती प्रस्तुत गर्ने बताएका छन्। यता नेपाली अन्डर-20 पुरुष टोली घरेलु मैदानमा हुने साफ अन्डर-20 च्याम्पियनसिपको उपाधि घरमा राख्ने लक्ष्य लिँदै तयारी गरेको छ। घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि नेपाली टोलीले गत असारको अन्तिम सातादेखि तयारी गरेको हो। न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।